जहाँ गए पनि मेहनत परिश्रम नगरिकन खान पाइन्न। मान्छेहरू दौडधुप गर्छन् यसैको निम्ति, यही पापी पेट पाल्नको निम्ति। हेर्नुहोस् त, देश विदेश भनेको छ, स्वदेशमै केही गरौँ भनेको छ, यसो गर्नु पर्यो भनेको छ, उसो गर्नु पर्यो भनेको छ। यो मान्छेको जातलाई जहाँ गए पनि, जे गरे पनि, जसो गरे पनि यो सबै सङ्घर्ष भनेको यो पापी पेट पाल्नकै निम्ति हो। यहाँ लुटेर, यहाँ थर्काएर, यहाँ मानिसहरूलाई छलकपट गरेर पनि मानिसहरूले गर्ने भनेकै पेट पाल्नकै निम्ति हो। तर त्यति साह्रो गर्नुपर्ने आवश्यकता पनि थिएन, त्यति महत्त्व पनि थिएन कि दुःख, मेहनत, परिश्रम गरियो भने अवश्य पनि आफ्नो पेट पाल्नको लागि यहीँ स्वदेशमै, गाउँघरमै मजाले सकिन्छ। मानिसहरूको इच्छा आकाङ्क्षा धेरै भएपछि तितर बितर हुने, यसो गरौँ त्यसो गरौँ भन्ने, कहिले यता कहिले उता लाग्ने गर्ने गर्दछन्। यो सत्य कुरा हो। मानिसहरूले जे गरेर भए पनि आफ्नो ज्यान पालेकै हुन्छन्। हेर्नुहोस् त, यो मेहनत, यो परिश्रम गाउँमा गरे सबै चिज छ, तर बढी खटिनु पर्ने, बढी घोटिनु पर्ने, अनि यहाँ प्राविधिक भन्दा पनि शारीरिक रूपमा चाहिँ बढी लागिनु पर्ने भएकै कारणले यो सम्मको दुःख, सङ्घर्ष, मेहनत, परिश्रम गर्नुपर्ने हो। अहिलेको जमानामा विभिन्न प्रविधिहरूको विकास भएको छ। हामीले त्यो प्रविधि भित्राउन सके मात्र भए पनि यो शारीरिक रूपमा बढी घोटिनुपर्ने समय लगभग बचत हुन्थ्यो, सुरक्षित हुन्थ्यो, ज्यानलाई आराम हुन्थ्यो, होइन? तर के गर्नु, समय, परिस्थिति र देशको भौगोलिक परिस्थिति अनि यो राजनीतिक खिचातानीले पनि हाम्रो देशलाई अगाडिभन्दा पनि पछाडि धकेलेको छ भन्ने मैले बुझेको छु।